बर्दिया जिल्लाको गुलरिया भएर बग्ने बबई नदीले प्रत्येक वर्ष खेतीयोग्य जमिन कटान र डुबानको समस्या भोग्दै आइरहेका स्थानीयले यस वर्ष भने केही मात्रामा भए पनि राहतको महसुस गर्न थालेका छन्। गत साउन 19 र 20 गते आएको अविरल वर्षापछि सदरमुकाम गुलरियामा निर्माण गरिएको अस्थायी तटबन्ध भत्काउन थालेपछि कार्यालयले रातिको समयमा समेत काम गर्न थालेको छ।
आपतकालीन इमर्जेन्सी फ्लड फाइटिङ वर्क्स अन्तर्गत यो गुलरिया नगरपालिका वार्ड नम्बर 8 पशुहाटमा अहिले हामी छौँ। यो अत्यन्तै संवेदनशील ठाउँ जुन कि 71 र 2071 र 74 को अत्यन्तै ठुलो भीषण बाढीका कारण यो अत्यन्तै चाहिँ प्रताडित र क्षति भएको ठाउँ हो र अहिले यसलाई हामीले तुरुन्तै काम गर्नको लागि यसलाई चाहिँ नि यो हाम्रो सेक्युरिटी चाहिँ सुरक्षाकर्मीहरू सुरक्षा फौजलाई पनि परिचालन गरेर यसको गम्भीरतालाई अनुभव गरेर सबभन्दा छिटो काम गर्ने माध्यम यो हुन सक्छ भनेर हामीले चाहिँ एउटा चाहिँ काम सुरु गरेका हौँ।
गुलरिया नगरपालिकाको पण्डितपुर, जब्दीघाट, बालापुर, रामपुर, टापु, प्रयागपुर, पशुहाट लगायत लटकनियामा अहिले कार्यालयले काम नदी व्यवस्थापनको काम गरिरहेको छ। विगतका वर्षहरूमा भनाइमा मात्रै सीमित हुने गरेको नदी व्यवस्थापनको काम यस वर्ष भने वास्तविक रूपमा सुरु हुँदा नगरपालिका आयोजनालाई सहयोग गर्न तयार रहेको गुलरिया नगरपालिकाका प्रमुख मुक्तिनाथ यादवले बताउनुभयो।
बाढी यो पानीको बहाव यस्तै रह्यो भनेदेखि गुलरिया जोगिन सक्छ। हाम्रा सशस्त्र आर्मी जनपद सबैजना लागिराखेकै छन्। यो नदीले नियन्त्रणमा लिनको लागि सरकारले पनि आफ्नो काम गरिएकै छ। हाम्रो नगरपालिकाबाट हुनेवाला सहयोग भइराखेकै छ। बाढी नियन्त्रण त हुन्छ जस्तो लाग्छ। अहिले तत्काल त भन्न सकिन्न, तर टाइम लाग्छ बाढी नियन्त्रण हुनको लागि।
प्रत्येक वर्ष बबई नदीमा आउने बाढीले बर्दिया जिल्लाको धेरै खेतीयोग्य जमिन बगाएर लगिसकेको छ। पटक पटक नदी व्यवस्थापनको माग गर्दै आएका बर्दियावासीहरू अहिले छोटो समयमा भएको काम देखेर दङ्ग छन् भने बबई, भादा, औराही नदी व्यवस्थापन आयोजना अन्य सरकारी कार्यालयको लागि पनि उदाहरणीय बनेको छ।
गुलरियामा चाहिँ अब यो बर्दियाभरि पानी परेको छ। अब यो कार्यालय भर्खर स्थापना भएको हो। अब 3 वर्षमा त यो पुरै नियन्त्रणमा आउँछ र यो वर्ष बचाउन सकियो भने चाहिँ अब धेरै काम हुन्छ। अहिले यो अस्थायी रूपमा तटबन्ध छ नि, अब त्यो नदी नियन्त्रण कार्यालयले बनाएको छ, यसलाई चाहिँ थप मद्दत गर्नको निमित्त चाहिँ उहाँले आग्रह गर्नुभयो। म आफै पनि आएँ, हिजो म 4 पटकसम्म आएको छु र आज तपाईँले देखिराख्नु भएको छ ठुलो सङ्ख्यामा हामीले सुरक्षा कर्मीहरू परिचालन गरेका छौँ।
अहिले बर्दिया जिल्लाको अति संवेदनशील क्षेत्रका रूपमा चिनिएको गुलरिया नेपालगञ्ज सड़क अन्तर्गत पर्ने पशुहाट नजिकैको नदी कटान क्षेत्रमा प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले नदी व्यवस्थापनको काममा सहयोग गरिरहेका छन्। न्युज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।